आमाका सम्मानमा दुई शब्द राख्न चाहन्छु। यी आमा कसैकी आमा मात्र होइनन्, यी कसैकी छोरी हुन्, कसैकी बुहारी हुन्, कसैकी पत्नी हुन्, कसैकी कर्मचारी हुन्। यिनका हजार रूप छन्। छोरी, बुहारी, श्रीमती, रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिँगै धरती जति, संसारमा आमा नै हुन् सबैभन्दा।
लाइभ सेयर गरौँ है। हाम्रो अब मनोज सरको टाइम गयो, भाइको पालो आउँछ। लाइभ सेयर गरौँ सबैले।
यो त आमाको कुरा गरेर मम्मीको गर्ने बाँकी छ। मम्मीको कुरा त अर्कै छ। सहरिया मम्मीहरू, यी त हाम्री आमाका दुःख र सहरिया मम्मीका दुःख धेरै फरक छन्।
लाइभ सेयर गरौँ सबले, लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ।
म सहरमा जान्छु,
अब टाइम आइसक्यो हाम्रो किङको।
त्यो बच्चालाई स्कुल पढाउने पनि मम्मी, राइट? कपाल कोरिदिनु पर्यो मम्मी, होमवर्क गर्यो गरेन हेर्नु पर्यो मम्मी, खाजा रेडी भयो भएन मम्मी, हो भ्याइन रहेछ, सबै मम्मीले गर्नु पर्यो। अनि त्यो मम्मीले सबै कुरा बच्चालाई एकैपटक अराउने के भ्याइँदैन नि त। अनि एकैपटक अराउँदा उल्टो सुन्ने रहेछ। एउटा घरमा गएको, नानी हजुर मामु काइँयोले दाँत माझिस, काइँयोले दाँत माझिस। नयाँ मान्छे त आत्तिन्छ, यो कत्रो दाँत होला काइँयोले माझ्ने। तर त्यसो होइन रहेछ। भएको के रहेछ भने आमालाई भ्याइन भएछ सोध्नु पऱ्यो, खाना हालिस कि हालिन, यो गरिस गरेर गरिस गरेर सबै भन्नु पऱ्यो। अनि सबै एकैपल्ट काइँयोले दाँत माझिस कि माझिस भन्न खोजेको, तर सुन्दा काइँयोले दाँत माझिस, यो त ठिकै थियो। अर्को एउटा घरमा गएको, बाबु हजुर मामु दुध पुर्याउने आयो, फोहोर फाल्दे। बच्चाले फोहोरको प्लास्टिक त्यो दुध पुर्याउने ठाउँमा फ्यात्तै फाल्दैछ, नभ्याएर भयो।
लाइभ सेयर गरौँ, लाइभ सेयर गरौँ।
यी आमाहरूको सम्मानमा ताली पड्काइदिन्छु।
भाइको पालो आयो, अब लास्ट हो।
ओके, म उद्घोषक कता जानुहुन्छ? उद्घोष शङ्करजी, शङ्करजी अब बसो, एकछिन बसो। म शङ्करजीलाई अनुरोध गर्छु दुई तिनवटा। अघि हजुरले मनोज दोजूले तपाईँको पेट मिची मिची आउँदै हुनुहुन्छ भनेपछि मलाई एकदम टेन्सन भयो। 10जना चेलीबेटी बाहिर भागे। अब मनोज दोजूले तपाईँको पेट मिची मिची हँसाउन आउँदैछ भने डर लाग्यो नि त मान्छेलाई। त्यसो नभनिदिनु होला प्लिज है। म मान्छेको पेट मिचेर हँसाउन आएको होइन। सक्नुहुन्छ तपाईँको पेट आफै मिच्नु होला। म तपाईँको हृदय छोडेर तपाईँको फेस, अनुहार र मन हँसाउन आएको हुँ।
Live share guys, live share, tap tap.
एकछिन अनुहार हाँस्ने जोक, फेस हाँस्ने जोक युट्युबमा, टिकटकमा हजारौँ लाखौँ पाउनुहुन्छ, तर मन आत्मा हाँस्ने जोक कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो दुःख र सङ्घर्षको फ्याक्ट्रीबाट जोक निकालेर मान्छेको आत्मा हँसाउने कलाकार तपाईँको मञ्चमा उभिएको छ। आत्माले स्वीकार गरिदिउला प्लिज। एउटा विशाल जङ्गल छ, हृदयले सुन्नुहोला, एउटा विशाल जङ्गल छ। जङ्गलको बिचमा ठुलो चौर छ। चौरमा एउटा मृग प्रसव वेदनाले छटपटाइरहेको छ, बच्चा जन्माउन लागेको छ। कल्पना गर्नुहोस्, त्यो ठाउँमा हामी छौँ। बच्चा जन्मिन लागेको छ, डरलाग्दो जङ्गल छ, भाग्ने ठाउँ छैन। त्यसको सिधा अगाडिपट्टि एउटा बाघले उसलाई आक्रमण गरेको हुन्छ। बाघलाई देखेपछि मृग भाग्न खोज्छ। अर्को साइडमा एउटा सिकारीले धनुषकाँड ताकेर बसिरहेको हुन्छ। दुइटै बाटा बन्द भए। यतातिर भाग्न खोज्छ, ठुलो जङ्गल छ, आगो लागिरहेछ। अर्कोतिर भाग्न खोज्छ, त्यहाँ ठुलो पोखरी छ, भाग्न फाल्न सक्दैन। कहिलेकाहीँ हामी त्यस्तो अवस्थामा पुग्न सक्छौँ, राइट? हामीलाई आर्थिक समस्या पर्न सक्छ, पारिवारिक समस्या पर्न सक्छ, स्वास्थ्यको समस्या पर्न सक्छ। कुनै पनि बेला यी हँसिला अनुहारहरू डिप्रेसनमा जाने खतरा छ। डाक्टर साहब, राइट? हो, यसको उपचार म तपाईँलाई सुनाउँदैछु। उसका चारै बाटा बन्द भए। एउटा भजन छ नि, गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई। हामी त्यस्तो अवस्थामा हुन सक्छौँ कहिलेकाहीँ। अब चारैतिर बन्द छन्, अनि त्यो बेला मृगले यसो सम्झिन्छ, भाइ म बाँचेको भनेको त अथवा म धरतीमा आएको भनेको भगवान्लाई निवेदन लेखेर मलाई जन्माइदे है भनेर आएको पनि होइन, राइट?
लाइभ सेयर गर न हौ, लाइभ सेयर गर, लाइभ सेयर गर, ट्याप ट्याप गर, लाइभ सेयर गर।
म बाँचेको भनेको यमराजलाई घुस खुवाएर बाँचेको पनि होइन। यो तेरै कृपा हो। जसलाई मान्नुहुन्छ भगवान्, अल्लाह, गड, वटेभर के मान्नुहुन्छ, अनि उसलाई भन्छ मृगले, भगवान त जे गर्छस् गर, मैले चाहिँ सकिनँ।
केटाहरूलाई हँसाइदिउँ, केटाहरू हँसाइदिउँ।
जब आत्मसमर्पण गर्नुहुन्छ नि तपाईँ नेचरसँग, नेचरले तपाईँलाई अटोमेटिक प्रोटेक्ट गर्छ, सुरक्षा गर्छ। नेचर तपाईँसँग जोडिन्छ। अकस्मात ठुलो चट्याङ पर्छ, चट्याङ परेर धनुषकाँड ताकिरहेको सिकारीको आँखामा बिजुली बल्छ। त्यो धनुषकाँड मिसफायर भएर मृगलाई लाग्छ,
बस्छु है बरु,
के खालको
बाघलाई लाग्छ, बाघ मर्छ, सिकारीले खान्छ, बाघ घाइते भयो,
एकदम बिन्दास छ यार।
हामी पनि सुरेश दाईको सब त्यहीँ पिनाङ बस्छ हामी।
घाइते बाघले मलाई एट्याक गर्छ भनेर सिकारी पनि भाग्छ।
कहाँ पेनाङ कुन?
दुईटा बाटा खुला भयो।
त्यो नेपल टेम्पल
अकस्मात ठुलो हावा हुन्डरी आउँछ अनि रुख ढलेर
म पनि पेनाङमै हो त।
होइन होला,
त्यहाँ पुल बन्छ, पानी पर्छ
पेनाङ हो म, पेनाङ हो
तपाईँ उताबाट आउनुभयो
र त्यो
होइन, म पेनाङ हो,
भने सुन्ने थियो।
खोलामा आगो, जङ्गलमा आगो लिप्छ।
पारी पेनाङ हो, पेराइमा म पेराइ हो,
त्यसरी सुरक्षित हिसाबले मृगले आफ्नो
विराट
पेराइ पारी।
बच्चालाई जन्म दिन्छ। भनेको जब हाम्रो बुद्धि, बल, विवेक, क्षमताभन्दा ठुलो समस्या आइपर्छ नि साथी, त्यो बेला भगवानसँग, अल्लाहसँग, जिसससँग, बुद्धसँग जसलाई मान्नुहुन्छ उसलाई आत्मसमर्पण गरिदिनुहोस्।
हामी धेरै छ, कति 6 जना आएछ।
तपाईँहरूले प्रोटेक्सन गर्छ, गर्छ, गर्छ। यो प्रकृतिको नियम हो। मनोज गजुरेल ताली माग्दैन। अब मलाई सोध्ने दुई चारवटा प्रश्नको उत्तर दिएर बिदा हुन्छु। मलाई भर्खर एकजना साथीले पहिलो प्रश्न सोध्नुभयो,
धेरै ढिलो भयो है।
त्यो टाइम हेरेको म उसलाई 7 बजी मात्र हो।
मनोज दाई तपाईँ नेताहरूलाई राखेर अगाडि व्यङ्ग्य गर्नुहुन्छ, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, तपाईँलाई डर लाग्दैन?
किन हुन्छ?
आज म पहिलोपटक मलेसियामा जवाब दिँदैछु। मनोज गजुरेलको शब्दकोशमा सम्मानित डर भन्ने शब्दावली कतै पनि छैन। मलाई यहाँ पनि डर लाग्दैन। मानौ कि यहाँ कसैले मलाई बन्दुक नै सोझ्याओस् न, म नडराइकन भाग्न सक्छु। यसलाई भन्छ झापाली आँट। नम्बर 2, सोध्ने प्रश्न, मनोज तपाईँ कमेडी च्याम्पियनमा जज हुनुहुन्छ, अदालतमा पनि जज हुन्छन्, यो कमेडीको जज र अदालतको जजमा के फरक रहेछ? एउटै मात्रै फरक रहेछ साथी, कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै दिन्छ, पर्फर्मेन्स आयो आफ्नो फैसला दिइहाल्यो। कमेडीको जजले आफ्नो फैसला 10 मिनटमै दिन्छ, तर अदालतको जजले केस र मान्छेको फेस हेरेर 10 वर्ष लन्ठाइदिन सक्छ। म यो परदेशको भूमिमा आएर म नेपालका नेतालाई व्यङ्ग्य गर्न चाहन्न, म उहीँ गएर गर्ने हो। तर म यति चाहिँ भन्छु कि अदालत भनेको कस्तो भयो भने उता कोइरी छुटे, सोच्नु है, उता कोइरी छुटे यता छुटे खाँड, उता कोइरी छुटे यता छुटे खाँड, भाग शान्ति जय नेपाल, देश गयो भाँड।
करोड करोड
करोड होइन अहिले अरबमा पुगिसक्यो,
अरबमा पुगिसक्यो,
साउदी अरबमा।
साउदी अरबमा हो, अरब त अरब, साउदी अरब।
किनभने करोडका कुरा गर्नेहरू रोडमा पुगिसके, करोडका कुरा गर्ने रोडमा पुगिसके, फर्कनै नसक्ने मोडमा पुगिसके। त्यसैले अब करोडका होइन अर्बका कुरा गर्नुपर्छ, टेन्सनका होइन साथी, गर्वका कुरा गर्नुपर्छ। म तपाईँहरूको स्वास्थ्यको बारेमा एकदमै चिन्तित छु। अलिकति स्टडी गर्दै थिएँ, मानिससँग कुरा भयो, केसुजीसँग कुरा भयो, डाक्टर साहबसँग कुरा भयो। यहाँ मान्छेहरू सुतेकै ठाउँमा नउठिदिने अनि विभिन्न लागु पदार्थमा लाग्दिने अथवा चाहिँ पारिवारिक विचलन, पारिवारिक टाढा हुनुको कारणले दुखित हुने, यी सबै चिजको कारणले मलेसियामा धेरै समस्या छ भन्नुभयो।
पहन एकछिन हलाउँदैन,
हामी तपाईँहरूका फ्याक्ट्री फ्याक्ट्रीमा गएर तपाईँहरूलाई मोटिभेसन, स्वास्थ्यको केही अभियान लिएर आउँदैछौँ जनउद्धारको नेतृत्वमा चाँडै। जो टिकट किनेर आउन सक्दैनन्, जसलाई कम्पनीले छुट्टी दिँदैन, जो दुई पैसा भए पनि नेपाल पठाउन चाहन्छन्, उनीहरूको एक पैसा खर्च नगरिकन हामी सकेसम्म फ्याक्ट्री फ्याक्ट्रीमा गएर तपाईँहरूलाई हामीले जानेका कला, उपचार र जीवन बाँच्ने कला लिएर आउँदैछौँ।
यो धेरै छिटो हुन्छ।
तपाईँको साथ र सपोर्ट चाहिन्छ। मलाई धेरैले सोध्ने प्रश्न हो, मनोजजी तपाईँले यसो सोसियल मिडिया हेरो, तपाईँलाई गरिएका गाली सुन्यो, यति गाली आउँछन् तपाईँलाई काहीँ काहीँबाट, तपाईँलाई टेन्सन हुँदैन मनोजजी, तपाईँ त हाँसेर हँसाएर हिँड्नुहुन्छ। म भन्छु साथी, याद गर्नु, म मेरो जीवन र तपाईँको जीवन उस्तै हो।
हिजो भर्खर लोन्ली खाले पनि भनेको हो।
मेरो आफ्नो खालको तनाव होला, तपाईँको आफ्नो तनाव होला, तर म के भन्छु भन्दाखेरि भगवानले पनि, प्रकृतिले पनि, दुःखले पनि त्यसैलाई मात्रै दुःख दिन्छ जसले त्यो दुःख सहन सक्छ र त्यो दुःखबाट बाहिर निस्केर फेरि जनतालाई हँसाउन सक्छ। मलाई कोरोना पनि लागेको छ, म एक दिन मरेँ नि, एक दिन त मिडियाले मलाई मारिदियो, मनोज गजुरेलको मृत्यु
आथ्यो।
हेर्नु भएको है, म एक दिन मरेर आएको हो, तर म भूत होइन, म मरेँ कोरोना।
आथ्यो। आथ्यो।
अनि त्यसो अर्को रोग पनि लाग्यो, के अरे त्यो मच्छरले टोक्ने
डेङ्गु, डेङ्गु।
के हो, त्यही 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 हो, त्यही। मलाई त्यो नाम भन्न एकदम लाज लाग्छ, डेङ्गु। डेङ्गु पनि लाग्यो मलाई, नाम सुन्दै घिन लाग्दो डेङ्गु। फेरि यसको नाम पनि धेरै हुँदो रहेछ, कतै डेङ्गु, कतै डेङ्गी, कतै डेङ्गे। एक दिन डाक्टरलाई सोधेँ, डाक्टर साहब एउटै बिमारको नाम तिन तिनवटा किन भनेको? मनोजजी, स्त्री लामखुट्टेले टोक्यो भने त डेङ्गी हुन्छ, पुरुषले टोक्यो भने त डेङ्गु हुन्छ, समलिङ्गीले टोक्यो भने डेङ्गे हुन्छ। तर समस्या आउँछन् साथी, समस्यालाई हामीले समाधान गर्नुपर्छ। म खुसी लागेको छ यहाँ अनलाइन के हो, युट्युब हो,
मलाई खबर, मलाई खबर, हजुर,
मलाया खबर, मलाया खबर, खायो मनोज गजुरेलको मुखबाट मलाया खबर सिधै विज्ञापन भयो।
मलाई खबर।
मलाई युट्युबदेखि एकदमै डर लाग्छ। अनि नेपाली खबर भाइ शीर्षक चाहिँ मिलाएर राख्दैन ल, उल्टो र पाल्टो लाग्दैन, बिजोग बनाउँछन् कि। अस्ति झापामा हाम्रो फुलबुट्टे सारी गाउने बहिनी मेलिना होइन अमात्य, मिलन अमात्य न नेवार चेन्ज भइसक्यो। उहाँ मिलन अमात्य हुनुभयो, न्युज चाहिँ म गजुरेल नै छु। अनि उहाँ र म झापाको सुरुङ्गाको एउटा होटलमा कार्यक्रम गर्न गयौँ। राति बब्बालो कार्यक्रम, आगो भयो, हिट भयो, र ततायो ततायो, स्टेज ततायो भन्छ नि, तताइयो। भोलिपल्ट एउटा युट्युबले के लेखेछ भने भिडियो हालेर, मनोज गजुरेल र मिलन नेवारले हिजो बेलुका होटल पन्काई तताए। मेरो त भर्खर सकिँदैन, तिनको बिचरा झन्डै गर्ने। शीर्षक चाहिँ मिलाएर राख्दिनँ प्लिज ल भाइ।
ल
मनोज गजुरेलले आएर मलेसियामा राजदूतलाई भने तपाईँको अझै 2 वर्ष थपिन्छ, थप्छ त भने नि थप्नुपर्छ भने त हो नि, अथवा उहाँले होइन, म त यसरी राजदूत ल्याइहाल्ने पठाइहाल्ने ल्याइहाल्ने पठाइहाल्ने 2 दिन सुन्नु सम्झना हुँदैन नि।
छैन, लाइभ आएको छैन, त्यत्तिकै हावा कुरामा नजानु है भाइ, लाइभ आएको छैन,
अर्को एउटाले के लेख्यो भने मनोज गजुरेल कोमामा हँसाउनसम्म हँसाए, सुन्ने मान्छे बौलाउँदैन, कोमामा गएको मान्छे कसैले हँसाए। भरे यसो भिडियो भित्र हेरेको, मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँको भिडियो रहेछ, उहाँ एकदम हँसाउने। अनि शीर्षक चाहिँ मनोज गजुरेलको मामा लेखेको, त्यो लेख त मनोज गजुरेलको मामा भएको छ।
भाइ लाइभ आएको छैन, भाइ यहीँ छ हामीसँग छ, भाइ लाइभ आएको छैन। सबले लाइभ सेयर गरौँ, त्यो फेक आइडी हो, फेक आइडीको पछि कोही नलाग्दा हुन्छ।
यो गाह्रो छ, मलाई भाइरल बन्नु छैन, मलाई भाइरल नबनाइदिनु साथी। म यही अनुरोध गर्छु, भाइरल भनेको के हो? ज्वरो हो, जुन 7 दिनमा निको हुन्छ।
ज्वरो हो,
सोसल मिडियाको भाइरल पनि त्यस्तै हो, 7 दिनपछि अर्को माल आउँछ। भाइरल भनेको भाइरस जस्तै हो, भ्याक्सिन नआउन्जेल मात्रै टिक्छ, तर अविरल बगेको मान्छे सधैँ टिक्छ, सधैँ टिक्छ।
ठिक छ।
सर तेरिमा काशी दोकान बन्द गरौँ।
ल अब कमेन्ट अफ हुन्छ है।
ओके, धेरै धेरै धन्यवाद। अब यो हल पनि बन्द हुने बेला भएको, दोहोरी पनि हेर्नु छ र अरू नृत्य पनि हेर्नु छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। र जाँदा जाँदै म एउटै मात्रै अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् अहिले राजनीतिले जहाँ पनि एट्याक गरेको छ, यहाँ पनि एट्याक गरेको छ, तपाईँ हामीले चाहिँ जोड्नुपर्छ कि पूर्व पश्चिम बाँडिएका नेपालीका मन, पूर्व पश्चिम बाँडिएका नेपालीका मन, मन दुख्दा स्याङ्जालीको झापा कठै भन।
कर्णालीमा बाढी आउँदा सप्तकोशीमा पहिरो, जातिभन्दा नेपालीको नाता हुन्छ गहिरो।
को हो गाइस, चिन्छौ?
Excuse me, sorry, sorry, sorry. यहाँ युट्युबरहरूले फसाउँछ मलाई। कहाँ नफसाउँछ, जय नेपाल भने काङ्ग्रेसमा गएछ भन्दैन। यसको पनि त क्लियर गर्नु पर्यो नि। माफ गर्नु होला, यो मेरो जय नेपाल पार्टीको जय नेपाल होइन, पुलिसको पनि होइन, ज्वाइँ नेपाल पनि होइन मेरो। जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो। भन्छ नि, ओहो मनोजजी तपाईँ नेतालाई व्यङ्ग्य गर्नु, तपाईँको पार्टी चाहिँ कुन हो भन्छन् क्या। म कसैको होइन भन्दिनँ, म सबैको हुँ। यसले तपाईँलाई पोजिटिभ बनाउँछ। लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, लोकतन्त्रको कुरा गर्दा म काङ्ग्रेस हुँ भन्छु, परिवर्तनको कुरा गर्दा म माओवादी भन्छु, क्रान्तिको कुरा गर्दा म माओवादी हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, पहिचानको कुरा गर्दा म जनजाति हुँ भन्छु, आत्मसम्मानको कुरा गर्दा म मधेसी भन्छु, पहिचानको कुरा गर्दा म जनजाति भन्छु, आत्मसम्मानको कुरा गर्दा म मधेसी हुन्छु, युवा शक्तिको कुरा गर्दा म बालेन हुँ भन्छु, म हर्क हुँ भन्छु, म रवि हुँ भन्छु, म पूर्वेली हुँ, म झापाली हुँ, तर योभन्दा पहिला म गोर्खाली हुँ, म नेपाली हुँ। जय जनउद्धार, जय मलेसिया, जय श्रम। Thank you.